ऊ त हाम्रो 5 मिनट अगाडि घरबाट निस्केको रहेछ। अनि मैले चाहिँ त्यस्तै गोली हानेछ भन्दाखेरि चाहिँ उसले चाहिँ अनि एक
खाएर बाहिर निस्कँदाखेरि अनि सरहरू आउनुभयो रहेछ सिआइडीको, अनि उहाँहरूले समाउनु भयो। बाहिरै हो, गोली चलेको बाहिरै हो।
अब सक हुन्छ नि त बुढीहरूलाई त, हो कि होइन? ल भन्नु त, हुँदै नभएको कुरा अब यो यस्तो भयो अरे उस्तो भयो अरे भनेपछि जसलाई पनि त डर हुन्छ नि त होइन? त्यही हो अब।
होइन, गोली चलेपछि बल्ल थाहा पाएको, बाहिर हो कि।
गोली लागेको पछाडि उसको कन्ट्याक्ट भएको छ तपाईँको?
गोली लगाएर म हेरेर नि आइसकेँ।
ए, कस्तो?
गोली लगाएर अब नर्मल छ भनिसकेर पुलिसहरूले।
अनि प्रहरीलाई चोट लागेको छ कि छैन? प्रहरीलाई पनि चोट लागेको छ। प्रहरीको पनि बायाँ खुट्टामा चोट लागेको छ। उनका लुगा लत्ता पनि च्यातिएका छन्। अलिकति लाप्पा खेलेको अवस्था हुनुपर्छ। त्यो लुगा पनि च्यातिएको छ, प्यान्टको तलको भागको।
गरेको भन्ने थाहा नै छैन होइन, मलाई यस्तो गर्छ जस्तो पनि लाग्दैन होइन। यत्रो सामान पनि हाम्रो घर क्षमता नै छैन कि हामीले किन्ने, ल भन्नु।
मैले यिनको हिस्ट्री छ कि छैन भनेर यसो हिस्ट्री पनि बुझ्न खोजेको थिएँ। हिस्ट्री बुझ्दाखेरि चाहिँ 2014देखि 2018सम्म चाहिँ यिनी लागुऔषधकै केसमा मित्र राष्ट्र कतारको जेलमा पनि बसेर सजाय भुक्तान गरेर छुटेको भन्ने पनि बुझ्यो।
कति बजीतिर घटना हो?
11:30 बजी।
11:30 बजी। के कस्तो सुरुबाट भनिदिनु न, कसरी यहाँ चाहिँ खाजा खाने भनेर छिर्नुभयो उहाँहरू?
चिसो खाना छिर्नुभयो रहेछ।
ए।
चिसो खानुभयो, एउटा चिसो र चुरोट। अनि खाएर बाहिर निस्कँदाखेरि अनि सरहरू आउनुभयो रहेछ सिआइडीको, अनि उहाँहरूले समाउनु भयो। बाहिरै हो, गोली चलेको बाहिरै हो।
ए, भनेको केही यहाँ क्षति हुने त्यस्तो केही भयो कि भएन?
भएन, त्यस्तो केही भएन। बाहिर हो कि भित्र होइन।
यहाँ केही त्यस्तो वस्तुहरू निकाल्ने यताउता केही गर्नुभएको छैन?
भएन।
कतिजना ग्रुपमा आउनुभएको थियो?
पहिला त एकजना मात्रै आउनुभएको थियो, अनि पछि अर्कोलाई फोन गरेर अर्को आउनुभयो, अनि दुईजना बाहिर निस्कँदाखेरि सरले थाहा पाएर अनि उतै समाउनु भएको।
त्यो आइरहने ग्राहकहरू हो कि तपाईँले पहिलोचोटि?
बल्ल देखेको हामीले।
पहिलोचोटि।
हजुर, पसल खोलेको पनि धेरै भएको छैन, एक महिना नि भएको छैन हामीले।
ए, नयाँ हो कि अरूबाट लिनुभएको?
हजुर।
अरूबाट लिनुभएको कि नयाँ?
अरूबाट लिएको।
अरूबाट लिएको एक महिना भयो।
एक महिना नि भएको छैन।
उहाँहरूलाई केही भन्नुपर्ने कुरा
के भन्छ?
मान्छे आइरहेको छ, उहाँहरूलाई भन्नुपर्ने कुरा भन अनि।
ए, ठिक छ। भनेको नयाँ आउनुभएको त्यस्तो आइरहने चाहिँ ग्राहक होइन।
होइन।
भनेपछि चिसो खाएर निस्किसक्नु भएको उहाँहरू कि खाँदै हुनुहुन्थ्यो, प्रहरी आए पछाडि निस्किन खोज्नुभयो?
खाएर निस्कन हो यहाँ।
खाएर पैसा तिर्नुभयो पैसा?
हजुर, तिर्नुभयो।
ए।
गोली चलेको थाहा पाउनुभयो तपाईँले पछाडि? गोली चलेको पछाडि तपाईँ थाहा पाउनुभयो कि पहिले थाहा पाउनु भएको थियो पुलिस आयो भनेको तपाईँले चाहिँ?
होइन, गोली चलेपछि बल्ल थाहा पाएको, बाहिर हो कि भित्र होइन, बाहिर गएपछि
भनेको तपाईँ भित्रै हुनुहुन्थ्यो, उहाँहरू चिसो खानुभयो, पैसा तिर्नु निस्किनुभयो, अनि बाहिरै गोली चल्यो, त्यस पछाडि बल्ल थाहा पाउनुभयो?
बल्ल थाहा पाएको। टायर पङ्चर भयो होला भनेको गोली चलेको रहेछ।
टायर पङ्चर भए जस्तो आवाज आयो।
त्यही त।
कति राउन्ड चलेको, केही पटक कतिचोटि सुन्नु?
एकचोटि सुनेको थियो।
थाहा हो के भएर रहेछ भन्ने अहिले?
त्यो खुट्टामा लागेको भन्ने।
होइन, किन हाने रहेछ गोली भन्ने थाहा भयो अहिले?
थाहा भएन।
किन रहेछ?
त्यो लागु औषध लिएर हिँडेको रहेछ त्यो मान्छे।
होइन, अब यहाँ चाहिँ भर्खर आउने, मन्दिर आउने फेरि चाहिँ लागु औषधको त्यही देख्यो र 5 मिनट घरको 5 मिनट अगाडि चाहिँ म गोली हान्नु अगाडि चाहिँ मैले थाहा पाएको थिएँ। अनि म चाहिँ यहाँ अगाडि चाहिँ मलाई एकजना मान्छेले फोन हान्यो, त्यहाँ गोली हान्यो त्यो मान्छेलाई भनेर होइन, अनि आएको थिएँ म चाहिँ।
भन्नाले गोली हान्नु भन्नाले?
तपाईँले चिनिराखेको मान्छे हो त पहिला?
मेरो नजिकको भान्जै भन्छ कि, मैले भान्जै भन्छ, अनि त्यही भएर।
योभन्दा पहिला चाहिँ त्यसरी केही कारोबारहरूमा संलग्न भएको थाहा थियो तपाईँलाई?
त्योभन्दा अगाडि त कारोबार भन्ने थाहा भएन। ऊ त हाम्रो 5 मिनट अगाडि घरबाट निस्केको रहेछ।
ए
अनि मैले चाहिँ त्यस्तै गोली हानेछ भन्दाखेरि चाहिँ उसले चाहिँ अनि एक गोली हानेछ भन्दाखेरि चाहिँ त्यो घरको मान्छेले चाहिँ पत्ताएन क्या।
ए
अनि भर्खरै निस्केछ भन्दाखेरि मैले नि अनि अचम्म लाग्यो, भर्खरै खाना खाएर निस्केको मान्छे त फेरि म एकैचोटि आएको त स्कुटर ठ्याक्कै बाइक देखेँ, अनि मेरो भान्जा हो भनेको नि, भान्जा भनेर भान्जा पर्ने हो।
ए भनेको तपाईँ गोली हानिसके पछाडि आउनुभयो।
अँ गोली हानेपछि त्यो आएको, त्यही हो कुरो त, अरू केही छैन, नराम्रो त केही होइन होइन। अब यहाँ आउँदाखेरि ड्रग्स देखियो होइन, त्यो चाहिँ लागु पर्नु त चाहिँ अब खान्छ खान हामीलाई थाहा छैन, अहिलेसम्म खाएको त थाहा छैन। भाइको नाम चाहिँ उसो के अरे सेठा भन्छ के अरे होइन, नाम सेठा सेठा भन्छ क्या ऊ चाहिँ विदेशबाट आएको हो, अहिले एक वर्ष जति भयो। त्यही हो।
तपाईँ आफन्त हो भाइ?
मेरो चाहिँ आफन्त घरतिरको भाइ हो, मैले चाहिँ भाइ उसको मम्मीले चाहिँ मैले दिदी दिदी भन्छ, अनि मैले उनीहरूले चाहिँ भान्जा भन्छ क्या।
गोली लागेको पछाडि उसको कन्ट्याक्ट भएको छ तपाईँको?
गोली लगाएर म हेरेर नै आइसक्यो।
ए कस्तो त्यो?
कस्तो कहाँ लाग्छ गोली?
गोली लगाएर अब नर्मल सब भनिसकेर पुलिसहरूले अनि गएर गण्डकीमा चाहिँ गोलीमा खुट्टामा लाखा अहिले गण्डकी हस्पिटलमा गण्डकीमा चाहिँ जस्तो जे भए पनि अब गोली नहान्ने हो पर्ने हो क्या होइन, अब गोली हानिहाल्यो।
गोली कहाँ लाग्यो? कहाँ छैन?
अब
किन हाने गोली? के भन्नुभयो कि?
गोली अब त्यही ड्रग्सको भन्छ क्या, ड्रग्स अब हान्न खोजेर भन्छ क्या अरे।
तर भाग्न खोजेर हान्यो होला नि त, अठ्याउनु त गोली पक्कै हान्न होला।
अब हामीले अब हान्न त हानिहाल्यो, अब के भन्ने त अब सरकारलाई, हान्नेले हानिहाल्यो, अब मऱ्यो भयो नि, अब मऱ्यो भयो नि, अब यस्तो यस्तो भन्दै भइहाल्यो सिद्धि। अनि के हो नि त अब हामी अब केही गर्नु सक्दैन हामीले, अब उनीहरूको हातमा छ, त्यही हो। अब आउने त्यही हो।
होइन, म त बल्ल आज बिहान आइपुगेको हो। अनि आउने बित्तिकै अनि घर अब बहिनीले त हस्पिटल गए आइहाल भन्थ्यो, घर कोही पनि थिएन, अनि त्यही भएर म दौडेकै आएको।
के थाहा पाउनुभयो घटनाबारे?
हजुर,
के थाहा पाउनुभयो घटनाको बारेमा?
केही थाहै छैन, म भर्खर आउँदैछु कि।
बिहान घरबाट कति बेला निस्किनु भएको तपाईँको श्रीमान?
बिहानै निस्किनु भएको हो, रेस्टुरेन्ट जानुभएको थियो, खाना नि खाना नखाइकन जानुभएको थियो कि।
हजुर। के गर्नुहुन्छ उहाँले?
हाम्रो रेस्टुरेन्ट छ, बुढाबुढी नै हामी त्यहाँ व्यवसाय गर्छौँ।
हजुर।
त्यही हो।
प्रहरीले त गोली हानेर नि त।
मलाई नि बिहान नानी आएर भन्नुभएको थियो, मलाई पनि थाहा थिएन होइन। अब नानीले चाहिँ दाइले एक्कासी आएर गोली हान्यो, दाइलाई त भाउजू गण्डकी हस्पिटल लिएर आएको अरे भनेर भन्नुभयो होइन। अनि डाइरेक्ट गण्डकी हस्पिटल आएको। अब गण्डकी हस्पिटलमा आएपछि पुलिसहरूसँग बुझ्ने बेलामा चाहिँ अब यस्तो भन्नु त बुढा चाहिँ डिलर हो भनेर भन्नुभयो होइन। अब आजसम्म त्यस्तो काम गरेकै छैन होइन मेरो बुढाले। डाइरेक्ट त्यस्तो भन्दाखेरि त म नि अचम्मै परेँ कि अब डाइरेक्ट यत्रो यत्रो सामान भनेर भन्नुभयो, मलाई थाहै छैन। आएपछि नानीले डाइरेक्ट भन्नु दाइले गोली लगाएर भाउजू गण्डकी हस्पिटलमा लख अरे, गण्डकी हस्पिटल जानु पऱ्यो भनेर भन्नुभयो। म गण्डकी हस्पिटल आएँ।
लागु औषध सहित हो?
लागु औषध भनेर भन्नुभयो होइन। मेरो बुढाले चाहिँ यो एउटै होटलमा भनौँ न, अब तपाईँले नि त अब सामान्य गाँजा त तान्नुहुन्छ होला होइन, तानेको बेलामा पुलिस होइन भनौँ न आजभोलिको केटाहरूले सामान्य तान्छ होला होइन।
तान्दैन मैले।
तानेको बेलामा अब पुलिसहरू आएपछि जो पनि डराएर भाग्छ नि त।
अँ।
भाग्ने बेलामा अब के हो ऊ पनि हो कि भनेर अब हान्न पनि सक्छ। मलाई त्यो कुरो केही पनि थाहा छैन होइन। म घरमा थिएँ होइन, घरमा भएको बेलामा चाहिँ अब एक्कासी गोली हानेर भनेर भन्नुभयो। अनि गोली हानेर भन्ने बेलामा त अब आफ्नो बुढी अब सक हुन्छ नि त बुढीहरूलाई त, हो कि होइन ल भन्नु त, हुँदै नभएको कुरा अब यस्तो भयो अरे उस्तो भयो अरे भनेपछि जसलाई पनि त डर हुन्छ नि त होइन। त्यही हो, अब मलाई थाहै छैन यस्तो कुराहरू। डाइरेक्ट आएर भन्नुभयो अब यस्तो डिलरहरू यस्तोहरू, अब डिलरहरूसँग समात्यो अरे भनेर भन्नुभयो। गोली हानेर भाग्न खोज्ने बेलामा अब के हो के हो, मलाई यो कुराहरू केही पनि थाहा छैन मलाई होइन। मलाई यहाँ बोलायो डाइरेक्ट बुढालाई गोली लगाएर भनेर भन्नुभयो, डाइरेक्ट यहाँ आएको।
घरमा कहिले शङ्का पाउनु भएन?
हजुर
घरमा कहिले शङ्का पाउनु भयो कि भएन?
अह अहिलेसम्म यस्तो गरेको भने थाहा नै छैन होइन। मलाई यस्तो गर्छ जस्तो पनि लाग्दैन होइन। यत्रो सामान पनि हाम्रो घर क्षमता नै छैन कि हामीले किन्ने ल भन्नु। रेस्टुरेन्ट सानो रेस्टुरेन्टबाट त्यत्रो 1500 सेट त किन्ने क्षमता कसैको हुन्छ? तपाईँ आफै विचार गर्नु न।
हजुर।
अरू के सोध्नु?
कारोबारमा परेको कारणले हुनुपर्छ, उनलाई उनले पुलिसलाई पनि चिन्थे होला अथवा के अवस्था थियो, त्यो कारणले चाहिँ पहिले प्रहरीलाई आक्रमण गरेछन्। प्रहरी आक्रमणमा परिसके पछाडि उनले सेल्फ डिफेन्सको लागि पुलिसले एक राउन्ड गोली चलाएको छ। बायाँ खुट्टाको तल्लो नन भाइटल अर्गन तल भुवादेखि तलको पिँडुलाको भागमा छालामा मात्रै परेको भन्ने अहिले मैले पाएँ हस्पिटलबाट। यसमा सामान्य घाउ छ, आउट अफ डेन्जर भन्ने पनि आएको छ। यसरी घाइते भएको अवस्था छ। ती घाइते हुने व्यक्ति जोन भनेर चिनिने तिनको नाम चाहिँ गोविन्द थापा रहेछ। अहिले मैले यिनको हिस्ट्री छ कि छैन भनेर यसो हिस्ट्री पनि बुझ्न खोजेको थिएँ। हिस्ट्री बुझ्दाखेरि चाहिँ 2014देखि 2018सम्म चाहिँ यिनी लागुऔषधकै केसमा मित्र राष्ट्र कतारको जेलमा पनि बसेर सजाय भुक्तान गरेर छुटेको भन्ने पनि बुझ्यो। यसभन्दा अगाडि पनि यहीँ कास्की जिल्लामै ज्यान मार्ने उद्योगमा मुद्दा परेर उनले सजाय पनि काटेर आएको।
कहिले रहेछ सर?
यो चाहिँ पोहोर सालको रहेछ, 75 सालको वैशाखतिर यिनले सजाय काटेर निस्केको बुझ्यो। प्रारम्भिक अहिले त्यति बुझिएको छ र अब अरू विस्तृत रूपमा बुझ्न बाँकी छ। र यो कारोबारको हिसाब हेर्दाखेरि चाहिँ अब यसमा अब कारोबार गर्ने व्यक्ति त नेटवर्क पनि होला, सेवनकर्ताहरू पनि होला। अब त्यो बिस्तारै हामी त्यसको अनुसन्धानको क्रममा आउला। अब अहिले चाहिँ एकजना मान्छे मात्रै पक्राउ परेका छन्। अहिले हाम्रो टोली बाहिर छ। टोलीले अर्को एउटा पनि लोकेट गरिरहेछौँ भन्ने पनि आइरहेछ। अर्को एउटा लोकेट भएको पनि हामीले त्यो कारोबारी नै हुन्, ती कारोबारीलाई चाहिँ पनि पक्रन सकौँला भन्ने म त्यसमा आशावादी भइरहेको छु।
के छ यो आजको एमाउन्टको अलिकति पक्राउमा के कति कब्जा गरियो?
आज चाहिँ यस्तो हुँदो रहेछ, यो चाहिँ एम्पुल हो, एम्पुल 1500 जति एम्पुल भनेको छ, 1500 जति होला भन्ने अनुमान छ। यसको अमाउन्ट हेर्दाखेरि त्यो मोटामोटी प्रारम्भिक रूपमा हेर्दाखेरि त्यसलाई चाहिँ यहाँ ल्याएर गर्नुपर्छ त मुचुक्क भन्दाखेरि डिफ्रेन्ट आइटम।
भनेको डिफ्रेन्ट आइटम छ कि सिङ्गल आइटम?
डिफ्रेन्टमा के के हुँदो रहेछ नि, मलाई नि लागु औषधसँग त्यति आफैले ज्ञान भएको थिएन। अब अहिले चाहिँ के रहेछ भने त्यसभित्र चाहिँ नोर्फिन, डाइजापाम र फेनार्गन भन्ने हुन्छ अरे। त्यो तिनवटाको सम्मिश्रण बनाइसकेपछि इन्जेक्सनको रूप लिन्छ र त्यो इन्जेक्सनबाट हाल्ने हुन्। हामीले कतिपय अवस्थामा आइसके पछाडि हामीले विभिन्न ठाउँमा अपरेसन गर्दाखेरि चाहिँ इन्जेक्सन मात्रै पनि फेला परेका छौँ, तर अरू चिज फेला नपरेको, इन्जेक्सन मात्रै फेला परेको, इन्जेक्सन मात्रै आफैमा चल्न सक्ने पनि कुरा भयो बेला सकिन्छ।
यो एम्पुल भन्दा चाहिँ त्यो एउटा
एउटाले एउटा एम्पुल भन्छ, एक सिसी भनौँ न, एक सिसीलाई एउटा एम्पुल भन्दो रहेछ।
एउटा एक सिसी भनौँ न, 1500 गोटा भन्दा ठिक बुझ्नुभयो।
1500 गोटा, हजुर, 1500 गोटाको हाराहारीमा अहिले एक्ज्याक्टली नभनौँ, त्यहाँ तलमाथि पनि होला।
हजुर हजुर हजुर। कहाँका मान्छे रहेछन् ती गोविन्द थापा?
यी गोविन्द थापा पनि कास्कीकै मान्छे बुझ्यो, कास्कीको त्यही आफ्नो वासस्थानै त्यही उत्तम चोकको आसपासमा कतै हुनुपर्छ उनको घर चाहिँ, त्यहाँ हेर्नु पनि बाँकी छ।
उत्तम चोक। कति वर्ष
वर्ष 30को।
सर, प्रहरीले आक्रमण गरे भने चाहिँ कसरी आक्रमण गरेछ?
यिनले चाहिँ पहिल्यै कुनै ब्लन्ट अब्जेक्टले हानेछन्। ब्लन्ट कुनै अब्जेक्टले हानिसके पछाडि पुलिसले आफ्नो केही गरेै भ्याएन कि सुरुमा उनलाई सुरुमै आक्रमण गर्यो, त्यस पछाडि चाहिँ पुलिसले घेर्यो कि भन्ने उसलाई लागेको हुनुपर्छ।
उसले सुरुमै आक्रमण गर्यो
त्यसपछि उनले चाहिँ पुलिसले त्यस पछाडि चाहिँ मात्रै बन्द गरेको अवस्था।
भनेको उसले के मोटरसाइकलमा ल्याउँदै थियो अथवा ट्रकमा ल्याउँदै थियो?
उनको मोटरसाइकल पनि रहेछ, तर मोटरसाइकल चाहिँ मा क्यारी थियो थिएन त्यो चाहिँ अझै हामी हेर्दैछौँ। मोटरसाइकल पनि रहेछ, मोटरसाइकलमा चढेको थिए वा थिएन चाहिँ त्यो अवस्था क्लियरली त्यो डिमार्केसन
अहिले हामी उत्तम चोक गएर फर्किँदै गर्दा प्रहरीले एउटा मोटरसाइकल नम्बर पनि हामीले फोटो खिचेका छौँ, सायद त्यति बेला गाडीमा चढाएको थियो, सायद त्यही हो कि।
त्यो चाहिँ अब आएपछि मात्रै
अनि प्रहरीलाई चोट लागेको छ कि छैन?
प्रहरीलाई पनि चोट लाग्छ, प्रहरीको पनि बायाँ खुट्टामा चोट लागेको छ, उनका लुगा लत्ता पनि च्यातिएका छन् कि अलिकति लाप्पा खेलेको अवस्था हुनुपर्छ। त्यो लुगा पनि च्यातिएको छ, प्यान्टको तलको भागको। गोविन्द थापाको गणेश सुवेदीको चाहिँ सामान्य ट्रिटमेन्ट भएको छ, त्यस्तो अपरेसन गर्नुपर्ने गम्भीर केस होइन, आउट अफ डेन्जर छ भने।
यहाँ चाहिँ गणेश सुवेदी इन्सपेक्टर र गणेश सुवेदी नै असै पनि हो कि कसो दुइटै?
होइन, गणेश सुवेदी इन्सपेक्टर साहब उनलाई होइन, उनलाई परेन, इन्सपेक्टर साहबले कमान्ड गर्दैन।
हजुर हजुर हजुर, नाममा अलिक सरले कन्फ्युजन भन्नुभयो होला।
म यहाँ नाम चाहिँ हाम्रो अक्षय साहबको, अक्षय साहब एकजना अक्षय साहब गणेश सुवेदी होइन,
होइन है, किन अघि यहाँ नाम
सर जस्तो त्यो गोली चलाउने प्रोसेस हुन्छ नि सर, त्यो फिल्डमा चाहिँ असै साहब भएको, सुरुमा चाहिँ त्यहाँ फलो गर्दै सुरुमा गएको चाहिँ असै साहब भएको हुन खोजेको थियो, त्यो प्रेसिडेन्ट दिदीले पनि त्यो भन्नुभएको थियो।
होइन, फिल्डमा दुइटै छ, इन्सपेक्टर साहब नै गएको छ।
असै साहब र अर्को एकजना सिभिलको पुलिस दुईजना जानुभएको भन्ने छ।
सिभिलमा त सिभिलमै छन्, सिभिलमा।
त्यो गोली हान्ने जुन अथोरिटी हुन्छ नि त्यो चाहिँ कसरी दिन्छ सर त्यो?
गोली हान्न चाहिँ सेल्फ डिफेन्समा हान्यो, आफ्नो ज्यान जान सक्ने अवस्था भयो, कोही घुँडा चढ्यो मुक्का हान्यो, ब्लन्ट अब्जेक्ट, ज्यान चाहिँ ब्लन्ट अब्जेक्टले पनि जान्छ, ब्लन्ट इम्प्याक्टले पनि जान्छ। ब्लन्ट इम्प्याक्टले हान्यो र ज्यान जाने हो अथवा तत्काल केही नगरे पनि ज्यान जान्छ भन्ने भएमा आत्मरक्षाको लागि चलाउने नै हो।
त्यो चाहिँ गोली चले पछाडि पनि पछाडि मात्रै तपाईँलाई थाहा हुने हो, थाहा हुने चाहिँ तपाईँलाई पनि गोली चलिसके पछाडि थाहा हुने हो, तपाईँलाई पनि थाहा हुने, किनभने उहाँले त सेल्फ डिफेन्सको लागि हान्नुभयो।
अनि गोली मलाई भन्नाले सेल्फ डिफेन्सको लागि त्यो व्यक्तिले के छ भने आफ्नो ज्यान होइन, यस्तो हुन्छ
किनभने तपाईँसँग अथोरिटी लिनको लागि तपाईँसम्म त आइपुग्नु पुग्नुहुन्न होला त्यहाँ।
होइन, भ्याउँदैन नि, ज्यान गइहाल्न सक्छ त्यो त होइन, ज्यान गइहाल्न सक्छ, मेरो ज्यान गइसक्यो अब मलाई गोली हान्नुहोस् भन्ने कुरो पनि भएन। त्यस कारण अब त्यो प्रिन्सिपल, क्लियर प्रिन्सिपल, यो भिडमा चाहिँ त्यसको ग्रेजुएटेड रेस्पोन्स गर्न सक्ने अवस्था हुन्छ। क्रिमिनलले त एकैचोटि हान्न सक्छ, त्यस कारणले एउटै प्रिन्सिपल, तिनवटा प्रिन्सिपलले काम गर्छ। एउटा चाहिँ आफ्नो ज्यान जाने भयो अथवा हामीले प्रहरीले संरक्षण गर्नुपर्ने कोही मान्छेको ज्यान कसैले जाँदैछ, लिँदैछ, कसैले गोली हान्दैछ र कसैको ज्यान लिँदैछ भन्ने भयो, कसैको ज्यान बचाउनु पर्ने प्रहरीको दायित्व भयो हुनाले कसैको ज्यान जाँदैछ भन्नेमा अथवा आफ्नै ज्यान जाँदैछ भन्ने भएमा अथवा कहीँ कतै अपराध भएर कसैको ज्यान जाने सक्ने अवस्था छ भन्ने भएमा चाहिँ
यो चाहिँ कहाँबाट कसरी ल्याउँदो रहेछ भन्ने कुरा जानकारी हजुरहरूलाई आएको छ कसरी?
त्यो त अब अहिले अब थप अनुसन्धानबाट।
होइन भनेको कहीँबाट जस्तो काठमाडौँ हो कि?